म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू आएका छौँ एम्बिसन गुरुमा। र आज एम्बिसन गुरु के हो, यसले के गर्छ, कस्तो खालको सुविधा दिन्छ, यो सबै कुरा तपाईँ सामु हामीहरू अगाडि राख्न गइरहेका छौँ। अब तपाईँहरू सामु म निम्त्याउँदैछु साधना तामाङजीलाई, जसले चाहिँ हामीलाई एम्बिसन गुरुको पुरा टुर दिनुहुन्छ र साथसाथै भन्नु पनि हुन्छ एम्बिसन गुरु के हो, कस्तो हो भनेर। साधनाजी, welcome to the show.
Thank you ji.
सन्चै हुनुहुन्छ?
एकदमै।
ओके साधनाजी, हजुरले चाहिँ एम्बिसन गुरुमा कस्तो खालको भूमिका खेल्दै हुनुहुन्छ हाम्रो दर्शकलाई र हामीलाई दुवैजनालाई बुझाइदिनुहोस् न।
एम्बिसन गुरुको म क्रिएटिभ डाइरेक्टर। एम्बिसन गुरु यो जुन कम्पनी छ यसको ब्रान्ड इस्टाब्लिस गर्ने जति पनि कामहरू हुन्छ क्रिएटिभ वेमा सबै कामहरू म हेर्छु।
ओके, सो एम्बिसन गुरु भनेको चाहिँ के हो पनि बुझाइदिनुहोस् ल, त्यहीँबाट सुरु गरौँ आजको यो एपिसोड।
एम्बिसन गुरु एउटा ई-लर्निङ प्लेटफर्म हो। एम्बिसन गुरुले चाहिँ एजुकेसन र करियर बेस्डको सबै कोर्सेसहरू सञ्चालन गर्छ अनलाइन माध्यमबाट।
सो अनलाइन भन्ने बित्तिकै नेटको कुरा आयो, नेट भन्ने बित्तिकै वेबको कुरा आयो अभियसली, अनि एपको पनि कुरा आयो होला। सो हाम्रो एम्बिसन गुरु चाहिँ मोबाइल र वेबसाइट दुवैमा छ होइन त, एप र वेब दुवैमा छ।
दुवैमा छ।
सो कुन चाहिँ माध्यममा चाहिँ धेरै तपाईँहरूको स्टुडेन्ट्सहरू अथवा भनौँ न तपाईँहरूसँग जोडिन चाहनेहरूले चाहिँ धेरै इन्गेजमेन्ट कहाँबाट लिँदैछन्? वेब धेरै पपुलर छ कि एप धेरै पपुलर छ?
कोर्स अभाइलेबिलिटीको हिसाबले दुवैमा हाम्रो सेम कोर्सेस हो, तर नम्बर अफ स्टुडेन्टको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रोमा मोबाइल एपमा बढी स्टुडेन्ट छ।
सो भनेपछि मान्छेहरूको झुकाव चाहिँ धेरै जसो मोबाइलप्रति नै छ। सो हामीहरू गुगल प्ले स्टोरमा पनि छौँ र एप स्टोरमा पनि छौँ है, दुवै प्लेटफर्ममा छौँ होइन त।
छ, दुइटैमा छ।
सो कतिको भनौँ न जनमानसमा चाहिँ ई-लर्निङलाई लिएर यसको छवि कस्तो छ ई-लर्निङलाई लिएर?
अलिकति अगाडिको समयसम्म चाहिँ ई-लर्निङको त्यतिखेरै सुरु चाहिँ हुँदै थियो नेपालमा होइन, तर त्यति धेरै यो फैलिन पाइरहेको थिएन क्या। यसलाई केले पनि सहयोग गर्यो भन्ने लाग्छ भने मलाई कोभिडले धेरै सहयोग गरेको छ हामीलाई होइन, किनभने हामी कोभिडको समयमा कतिपय टाइम त घरबाट बाहिर ननिस्किकन बस्नुपर्ने अवस्था थियो। त्यो टाइममा पढ्नु त पऱ्यो फेरि होइन। सो त्यो टाइममा धेरै कलेजहरूले चाहिँ अनलाइन क्लासेसहरू स्टार्ट गरे नि।
ओके।
हाम्रो एम्बिसन गुरु त्योभन्दा अगाडि नै इस्टाब्लिस भइसकेको थियो, तर त्यो बेला चाहिँ किक अफ भयो भन्छु क्या म चाहिँ। त्यो बेला चाहिँ बुम भयो क्या हाम्रो, किनभने घर बाहिर ननिस्किने अवस्थामा पनि हामीले अनलाइन माध्यमबाट मजाले पढ्न चाहेको खोजेको कोर्स पढ्न पाइने रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रुभ भएर राम्रो छ। यसको फिडब्याक भनौँ न हामीसँग अहिलेसम्म जोडिन आएको, हामीसँग अहिले अराउन्ड 1,60,000 स्टुडेन्ट जोडिसकेका छन् है ई-लर्निङ प्लेटफर्ममा है।
ई-लर्निङ प्लेटफर्ममा। अनि यो चाहिँ धेरै काठमाडौँ बेस धेरै छन् कि ठुल्ठुला सहरहरू नेपालका धेरै बेस छन् कि?
No, Nepal, all over the Nepal
हजुर, 77 जिल्लाबाट।
1,60,000 स्टुडेन्ट जोडिसकेको छ। त्यसमा अहिले पनि करेन्टली हामीसँग 40,000 स्टुडेन्ट पढिरहेछ।
ओके, के पढिरहेछन् त?
यसमा यस्तो छ, हामीले एम्बिसन गुरुले अघि पनि मैले भने एउटा चाहिँ एजुकेसन बेस्ड कोर्सहरू गराउँछ, अर्को चाहिँ करियर बेस्ड कोर्स गराउँछ है। एजुकेसनबाट जाउँ है त।
ओके,
एजुकेसन बेस्डमा हामीले मास्टर्सभन्दा तलको एसईभन्दा माथिको सबै कोर्सहरू हामीसँग छ।
हजुर, ओके, एसई टु मास्टर्स चाहिँ छ। ओके
स्टुडेन्टको रिक्वायरमेन्ट हेरेर, नम्बर अफ स्टुडेन्ट हेरेर हामीले भोलिको दिनमा तपाईँले भने जस्तो हुन्छ नि मास्टर्सभन्दा माथिको कोर्स पनि छ भनेर सोध्नुभयो नि, त्यस्तो यदि भोलिको दिनमा हाम्रो रिक्वायरमेन्ट आयो भने त्यो सञ्चालन गर्नको लागि पनि हामी तयार छौँ क्या फेरि।
okay, so SEE to masters तपाईँको साइन्स, कमर्स, ह्युम्यानिटिज, ल सबै छ।
म्यानेजमेन्ट, ह्युम्यानिटिज छ।
तपाईँले अर्को अब एउटा त एकाडेमिक भन्नुभयो, अनि त्यसपछि चाहिँ तपाईँको कुन चाहिँ भन्नुभएको थियो हजुरले?
ए ओके, मैले जब ओरिएन्टेड भने जस्तो हुन्छ नि, जब बेस्डहरू जस्तो करियर बेस्डमा चाहिँ के छ भने हामीले नेपाल अधिराज्यभरि खुल्ने जति पनि सरकारी कोटाहरूमा दरबन्दीहरू खुल्छ नि, लोकसेवा, शिक्षक सेवा, विभिन्न संस्थानहरूमा खुल्ने भ्याकेन्सिजहरू, ब्याङ्कहरू कमर्सियल होस् या सरकारी होस् या अरू डेभलपमेन्ट ब्याङ्कहरू होस्, त्यो सुरक्षा निकायको यति पाँचवटा छ।
ओके, यस, जब ओरिएन्टेड। ओके।
त्योदेखि बाहेक पनि हामी ल्याङ्ग्वेज पनि सिकाउँछौँ।
ल्याङ्ग्वेज पनि कुन कुन ल्याङ्ग्वेज सिकाउनुहुन्छ?
अहिले चाहिँ हामीसँग कोरियन, जापानिज र आइल्स।
कोरियन, जापानिज र आइएल्स। ओके, सो अब चाहिँ हामीलाई कहाँ लाँदै हुनुहुन्छ? हामी आयौँ एम्बिसन गुरु, तपाईँसँग नि कुरा बुझ्यौँ। अब झन् झन् कौतूहलता चाहिँ कहाँ बढ्यो भन्दाखेरि यहाँ के के छ, कस्तो कस्तो छ भनेर बुझ्न मन लाग्यो र देखाउन पनि मन लाग्यो। सो कता जाँदैछौँ?
यस्तो छ, एम्बिसन गुरुमा डिफ्रेन्ट डिपार्टमेन्टहरू, एकदम इम्पोर्टेन्ट डिपार्टमेन्टहरू छ, तर अहिलेको लागि चाहिँ म एकाडेमिक डिपार्टमेन्टमा लैजान्छु है।
हस्,
यो चाहिँ हाम्रो एकाडेमिक डिपार्टमेन्ट है।
हजुर।
यो एकाडेमिक डिपार्टमेन्ट अन्तर्गत हाम्रो यहाँ चाहिँ एजुकेसन बेस्डको कन्टेन्ट यहाँ बन्छ र हाम्रो कुपन्डोलमा चाहिँ करियर बेस्ड कोर्सहरू छ भनेको थिएँ नि, हो त्यसको कन्टेन्ट चाहिँ फेरि बनाउनको लागि छुट्टै टिम चाहिँ हाम्रो कुपन्डोलमा छ।
ओके.
यसमा चाहिँ हामीले स्टुडेन्टलाई पढाउने जुन अनलाइन क्लास हुन्छ भनेको छ नि, पढाउने कन्टेन्टहरू कसरी क्रिएट गर्ने, त्यो स्टुडेन्टको इभ्यालुएसनको लागि टेस्टहरू विभिन्न रन गर्छौँ भनेको थियौँ, त्यो टेस्टहरू कसरी गर्ने होइन, कुन कुन टेस्टहरू लिने, कस्तो खालको क्वेसनहरू बनाउने, अनि त्यस्तै अनलाइन क्लास भनेका छौँ, त्यो अनलाइन क्लासको लागि पनि सरहरूलाई कसरी तयार गर्ने, किनभने सरहरू डिफ्रेन्ट सेक्टरबाट डिफ्रेन्ट मोडालिटीमा पढाएर आउनु भएको हुन्छ योभन्दा अगाडि होइन। अब हामी त अनलाइन बेस्ड हो, त्यसमा क्यामेरा फेसिङको कुरा हुन्छ होइन, बोर्ड युज गर्ने कसरी भन्ने कुरा हुन्छ, त्यो सबै टेक्निकल पार्टहरू पनि सिकाउनु पर्ने हुन्छ होइन। त्यसको तयारी चाहिँ हामी यहाँनिर गर्छौँ। सो अब यो डिपार्टमेन्टमा चाहिँ हाम्रो एकाडेमिक डिरेक्टर भनेर प्रकाश पाण्डे सर हुनुहुन्छ।
Okay sir, welcome to Techpana.
Thank you sir.
Sir, अनि तपाईँको परिचय हाम्रो दर्शकलाई।
म चाहिँ एकाडेमिक डिरेक्टर, यो एम्बिसन गुरुको एकाडेमिक कन्टेन्टहरूलाई डिजाइन गर्ने कुराहरूमा चाहिँ म प्लानिङहरू गर्छु, म सहित मेरो टिम छ।
हजुर। ओके, सो हामीहरूको जुन एकाडेमिक कोर्सेसहरू जुन तपाईँहरूले प्लान गर्नुहुन्छ त्यो चाहिँ हरेक कति कति वर्षमा अथवा कति समयमा चाहिँ तपाईँहरूको अपडेटेड हुन्छ?
हजुर। ओके, यसमा चाहिँ जस्तो गभर्मेन्टले दिएको एउटा करिकुलम हुन्छ, त्यो करिकुलम चाहिँ एउटा वेमा चाहिँ डिजाइन भएको हुन्छ, तर स्टुडेन्टको निड के हो, स्टुडेन्टले कहाँनिर प्रब्लम फेस हुन्छ भन्ने हिसाबले त्यही कन्टेन्टलाई चाहिँ हामीले रिस्ट्रक्चरिङ गर्छौँ। त्यो रिस्ट्रक्चरिङ गर्ने कुरामा चाहिँ हाम्रो टिचर्सहरूको टिम छ, त्यो टिमले चाहिँ त्यसलाई रिस्ट्रक्चरिङ गरिसकेपछि चाहिँ त्यो स्टुडेन्टको निड अनुसार चाहिँ उनीहरूको कहाँनिर विकनेस छ त्यसलाई फाइन्ड गर्ने हिसाबले चाहिँ कन्टेन्टलाई चाहिँ हामीले डिजाइन गर्छौँ।
ओके, सो अघि मैले एकाडेमिक हिसाबमा चाहिँ तपाईँहरूको एसएससी पछाडि र मास्टर्ससम्मको कोर्स छ भन्नुभयो होइन।
हजुर, एक्ज्याक्टली।
अब एसएससी पछि जुन चाहिँ +2 बोर्ड छ, तपाईँहरूको गभर्मेन्टले जुन चाहिँ खालको जुन बोर्ड एक्जाम लिनुहुन्छ त्यो अनुसारकै उहाँहरूले पनि त्यही एक्जाम दिने हो, एम्बिसन गुरुका विद्यार्थीहरूले पनि त्यही एक्जाम दिनुहुन्छ।
हजुर, लिन्छ। हजुर, एकदम। हो, एक्ज्याक्टली, त्यही इक्जाम दिने हो। ओके,
अनि जब कुरा ब्याचलर्सको आउँछ, धेरै युनिभर्सिटिजहरू छन्, त्यति बेला चाहिँ कसरी तपाईँहरूले केटर गर्नुहुन्छ?
हो, एक्ज्याक्टली। हामी त्यसमा चाहिँ नर्मल्ली हामी जस्तो स्ट्याटिस्टिक्स भन्ने एउटा कोर्स छ भने त्यसमा चाहिँ डिफ्रेन्ट, जस्तो त्रिभुवन युनिभर्सिटी होस्, काठमाडौँ युनिभर्सिटी होस् या कुनै अर्को युनिभर्सिटी होस्, त्यसमा स्ट्याटिस्टिक्सको कोर भ्यालुज चाहिँ एउटै हुन्छ, कोर कन्सेप्ट एउटै हुन्छ। जस्ट के हुन्छ भन्दाखेरि त्यो कन्टेन्टलाई चाहिँ सेग्रिगेट कसरी गर्ने, के के कुराहरू सोध्ने भन्ने कुराहरूलाई चाहिँ त्यो कोर्सको डिजाइन चाहिँ यहाँबाट हुन्छ कि त्यो अनुसार डिफ्रेन्ट युनिभर्सिटीलाई पनि काम गर्ने हिसाबले चाहिँ हामीले कोर्सलाई एउटै कोर्सलाई डिफ्रेन्ट वेमा चाहिँ डिजाइन गरिरहेको हुन्छौँ हाम्रो टिमले चाहिँ।
हजुर सर, अब नेपालमा विभिन्न अरू बाहिरका कलेजेसहरू पनि, इन्टरनेसनल कलेज सरी युनिभर्सिटिजहरूले पनि आफ्नो छ नि अफिलिएसन दिएका छन्।
एक्ज्याक्टली।
सो हामीहरू चाहिँ नेपाली युनिभर्सिटीसँग मात्र आबद्ध भएर काम गरिरहेका छौँ कि जुन बाहिरका युनिभर्सिटिजहरू यहाँ आएर फिजिकल कलेजेसहरूमा आफ्नो अफिलिएसन दिनुभएको छ, एम्बिसन गुरु उहाँहरूसँग पनि आबद्धता जनाउँछ, के छ?
अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ हामीले नेपालको कोर्सलाई, करिकुलमलाई डिजाइन गरेका छौँ होइन। यसमा चाहिँ बेसिकली हामीले दुई तिनवटा कुराहरूलाई चाहिँ बढी फोकस गर्छौँ। एउटा भनेको स्टुडेन्टको डायग्नोसिस, जस्तो एउटा क्लासरुमभित्र 40जना 50जना स्टुडेन्ट बस्दै गर्दाखेरि चाहिँ उसको प्रोपर डायग्नोसिस हुँदैन। जस्तो म्यानुअल्ली गर्दै गर्दा एकजना गुरुले चाहिँ चार पाँचजना टिचर स्टुडेन्टलाई चाहिँ यो तिमी चाहिँ विक छौ, यो पार्टमा विक छौ भनेर आइडेन्टिफाई गर्न सक्छ, तर गुरुले एकैचोटि 40-50जनालाई 100जनालाई चाहिँ गर्न सकिँदैन। त्यसलाई चाहिँ हामीले टेक्नोलोजीको माध्यमबाट फर्स्ट हाम्रो जुन कन्टेन्ट डिजाइन गर्छौँ त्यसमा चाहिँ नर्मल्ली डायग्नोसिस पार्टलाई चाहिँ बढी फोकस गर्छौँ। जस्तो हामी फर्स्टमा टेस्ट लिन्छौँ, टेस्ट लिइसकेपछि उसको विकनेस फाइन्ड हुन्छ, अनि त्यो अनुसार चाहिँ हामी कन्टेन्ट दिन्छौँ कि ओभरअल कोर्स कन्टेन्ट चाहिँ उसले हाम्रैकोबाट पढ्नुपर्छ भन्ने हुँदैन। हामी एउटा सर्टेन टेस्ट लिइसकेपछि उसलाई जो जो जुन जुन पार्टमा चाहिँ विक छ त्यो पार्टको कन्टेन्ट चाहिँ हाम्रो एप्लिकेसनले सजेस्ट गर्छ। त्यो हिसाबले चाहिँ हामीले हरेक च्याप्टरलाई डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टमा सेगमेन्टेसन गरेर सानो सानो युनिटमा चाहिँ डिभाइड गरेका छौँ। त्यो गर्दाखेरि जुनसुकै युनिभर्सिटीसँग रिलेटेड भयो भने, जस्तो कुनै एउटा कोर्स लिइरहनु भएको छ भने उहाँहरूले चाहिँ आफ्नो विकनेस चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ कि त्यो टपिक हेर्नुहुन्छ, सिलेबस म्याचिङ गर्नुहुन्छ, त्यो सिलेबस अन्तर्गत हाम्रोमा कन्टेन्ट छ भने त्यसभित्र जानुहुन्छ, टेस्ट दिनुहुन्छ, यहाँनिर चाहिँ म विक रहेछु भनेर त्यसरी चाहिँ आइडेन्टिफाई गरेर उहाँहरू पनि बेनिफिटेड चाहिँ हुन सक्नुहुन्छ चाहिँ।
क्लासरुमभन्दा, फिजिकल क्लासरुमभन्दा भर्चुअल बस्दाखेरि धेरै कन्सन्ट्रेट गर्न नसक्ने चुनौतीहरू छन् भन्छन्, त्यो तपाईँले मान्नुहुन्छ वा मान्नुहुन्न, के छ तपाईँको?
एकदम एकदम। यसमा चाहिँ जस्तो अहिलेसम्म कस्तो भयो भन्दा चाहिँ भिडियो कन्फरेन्सिङलाई हामीले डिजिटल लर्निङ भन्यौँ, तर भिडियो कन्फरेन्सिङ मात्र डिजिटल लर्निङ होइन। डिजिटल लर्निङको धेरैवटा कम्पोनेन्टहरू हुन्छ। त्यो कम्पोनेन्टलाई हामीले एज अ होल एउटा इकोसिस्टमको रूपमा बनाएर लिएर गइरहेका छौँ। त्यसले गर्दा हामीसँग जोडिनु भएको जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, जस्तो कतिपय कोर्सेसहरूमा फिजिकलमा जोइन हुनुभएको, किन भन्दा फी हाम्रो नोमिनल छ, हामीसँग अनलाइनमा जोडिनुहुन्छ होइन, एउटा लिइदिउँ न त टेस्ट गरौँ भन्ने हिसाबले। त्यसपछि चाहिँ फिजिकल क्लासेसहरू जान छोडेका इक्जाम्पलहरू धेरै छ कि। त्यहाँबाट चाहिँ हामीले के देख्न सकिन्छ भने हामीले कोर्सलाई कसरी डिजाइन गर्छौँ भन्ने कुराले चाहिँ त्यो डिटरमाइन गर्दो रहेछ।
सो कुनै एउटा स्टुडेन्ट आज आउनुभयो क्लासमा, भोलि केही कार्यव्यस्तताले गर्दाखेरि तपाईँको क्लास मिस भयो अरे, पर्सि फेरि आउनुभयो अरे, त्यति बेला त्यो स्टुडेन्टले फेरि त्यो बिचको क्लास जुन छुटेर जुन तेस्रो क्लास छ नि, दोस्रो क्लास छुटेर त्यो त्यहाँ जानलाई उहाँले चाहिँ त्यो रिलेट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त?
एक्ज्याक्टली मिस भयो। हजुर हजुर, एक्ज्याक्टली। त्यसको लागि चाहिँ हाम्रो रेकर्डेड भिडियोजहरू हुन्छ। त्यो रेकर्डेड भिडियोज चाहिँ उहाँहरूले मजाले त्यो एप्लिकेसनमा हेर्न सक्नुहुन्छ। सँगसँगै के हुन्छ, रेकर्डेड भिडियोज हेर्नुभयो, जस्तो हिजो छुट्यो नि त्यो क्लास, क्लास छुटिसकेपछि अब त्यो क्लासलाई चाहिँ अब बुझ्नु भएन कि त्यो क्लासमा, जस्तो लाइभ क्लासमा त सरलाई सोध्न सकियो, त्यो छुट्यो भने पनि उहाँहरूले आस्क भन्ने सेक्सन छ कि हाम्रो, त्यसमा गएर क्वेसन सोध्न सक्नुहुन्छ कि सर मैले यो भिडियो हेर्दै थिएँ, मेरो चाहिँ क्लास छुट्यो, त्यो छुटिसकेपछि चाहिँ अब यसको चाहिँ एन्सर मलाई आएन, म बुझेन, मलाई बुझाइदिनुहोस् भनिसकेपछि फेरि हाम्रो यहाँ भएको जुन टिचर्स टिम छ, अराउन्ड 250को टिचर्स, 250 जना टिचर्स टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ रिप्लाई गर्नुहुन्छ कि
सो 250 जनामा उहाँलाई जसले पढाइराख्नु भएको छ उहाँले नै रिप्लाई गर्नुहुन्छ कि जसले पनि गर्न सक्छ?
जसले पनि गर्न सक्नुहुन्छ।
उहाँ डेडिकेट, जस्तै तपाईँले मलाई पढाउनु भयो, मैले क्लास मिस गरेँ, मैले अथवा के क्लास मिस नगरे पनि मैले के बुझेन भने आसमा गएर मैले सोधेँ भने तपाईँले नै मलाई भन्नुहुन्छ भने जरुरी छैन।
हजुर, छैन छैन, जस्तो त्यहाँ गुरु सिलेक्ट गर्न सकिन्छ। जस्तो कुनै एउटा कोर्सलाई पनि हामी मल्टिपल गुरुहरूलाई असाइन गरेका हुन्छौँ, जस्तो
सो आफूलाई मन परेन भने गुरु चेन्ज गर्दा भयो आफैले।
मजाले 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 त्यो आफूलाई मन परेको गुरुसँग क्वेसन सोध्न पाइयो,
ए, तर क्लास चाहिँ बस्नु पऱ्यो, मन पऱ्यो पनि नमन पऱ्यो पनि, तर सोध्ने बेला चाहिँ मन परेको गुरुलाई सोद्धा भयो।
बस्नु पर्यो। एक्ज्याक्टली। अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी स्टुडेन्टको रिटेन्सन टाइमलाई पनि हेरिरहेको हुन्छौँ कि, जस्तो कुनै एकजना स्टुडेन्ट क्लासमा आइसकेपछि कति टाइमसम्म बसेको छ त, बिचमा क्लास छोडेको छ कि, छोड्नुको रिजन
अब अनलाइनै त्यतिकै गएर बस्दियो त भइहाल्यो नि सर, होइन? त्यसलाई कसरी जज गर्ने?
होइन, त्यसको लागि एसेसमेन्ट हुन्छ कि। जस्तो हरेक क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्तो एउटा क्लास भइसके हुन्छ, एक्ज्याक्टली क्लास सकिसकेपछि उनीहरूलाई डेली प्र्याक्टिस पेपर भन्ने एउटा हाम्रो सेक्सन छ,
ओके, ए क्लासरुम असाइनमेन्टै हुन्छ। ओके, होम असाइनमेन्ट कि class assignment sir?
Homework assignment पनि हुन्छ, क्लास एसाइनमेन्ट पनि।
Okay
कस्तो हुन्छ भन्दा हामी ओभरलेको माध्यमबाट जस्तो क्वेसन एमसिक्यू फर्ममा चाहिँ ल यो यो कुराहरू मैले पढाइसकेको छु, ल पढाइसकेपछि चाहिँ ल यो पार्टसँग रिलेटेड क्वेसन चाहिँ तपाईँहरूको स्क्रिनमा आउँदैछ भन्छौँ, त्यो स्क्रिनमा क्वेसन आउँछ कि, क्वेसन आइसकेपछि त्यहाँनिर क्लिक गर्न सक्छ कि, अनि त्यहाँबाट हामीले त्यसलाई चाहिँ एउटा डेटाबेस बनाएर उसको प्रोफाइलिङ गरिरहेको हुन्छौँ।
okay
भनेपछि ऊभन्दा अगाडि कति स्टुडेन्ट छन्, ऊ हामीसँग इनरोल हुनुभन्दा अगाडि उसको लेभल कुन थियो र अब चाहिँ उसको लेभल के छ भन्ने कुराले चाहिँ एउटा त्यो तरिकाले पनि लगिरहेको हुन्छ। अर्को चाहिँ जस्तो एससीको बच्चाहरूको लागि भनेर चाहिँ जस्तो धेरैको कन्सर्न चाहिँ मोबाइलमा बिग्रिन्छ कि भन्ने कन्सर्न हुन्छ नि त, त्यसको लागि चाहिँ हामीले प्यारेन्ट्स एप भनेर लिएर आएका छौँ।
okay
त्यो प्यारेन्ट्स एपमा चाहिँ स्टुडेन्टहरूको जुन उनीहरूको एसेसमेन्ट कसरी गरिरहेको छ, टेस्टहरूमा कस्तो पर्फर्मेन्स गरिरहेको छ, क्लास लिएको छ कि छैन, भिडियोज हेरेको छ कि छैन, नोट्स पढेको छ कि छैन, सब डिटेल रिपोर्ट चाहिँ प्यारेन्ट्सले आफ्नै मोबाइलबाट, भनेको बच्चाको मोबाइलमा जानु पर्दैन कि आफ्नै मोबाइलबाट उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसरी पनि हामीले अलिकति रिटेन्सन टाइमलाई चाहिँ बढाउन कोसिस गरिरहेछौँ। भनेको सबैको इन्भल्भमेन्ट, स्टुडेन्टको इन्भल्भमेन्ट, कतिपय इन्स्टिट्युटहरूको कलेजहरू नै हामीसँग कोलाबरेट गरिरहेको हुन्छ, कलेजहरूलाई हामीले रिपोर्ट प्रोभाइड गर्छौँ, त्यहाँबाट उनीहरूको इन्भल्भमेन्ट, सो सबैको इन्भल्भमेन्टले गर्दाखेरि चाहिँ जस स्टुडेन्टहरू चाहिँ इङ्गेज भएर बसिरहेको छ।
ओके सर, तपाईँहरूसँग भिडियो छ, नोट्स छ, अडियो छ कि छैन?
हजुर, अडियो कन्टेन्ट पनि योपालिदेखि हामीले अडियो कन्टेन्ट लन्च गरेका छौँ।
ओके,
यसमा चाहिँ एउटा चाहिँ जनरल इन्फर्मेसन, जस्तो कहिलेकाहीँ हामीलाई नेपालमा चाहिँ कन्टेन्टको कमी छ नि त, के सुनौँ होइन, जानकारीको लागि, एकैछिन टाइम पासको लागि, रमाइलोको लागि सुनौँ भन्ने टाइपको अडियो कन्टेन्ट नभएको भएर हामी अडियो कन्टेन्टलाई चाहिँ अहिले यो वर्षदेखि लन्च गरेका छौँ।
के फर्ममा त्यसबाट के सिक्न सकिन्छ?
त्यसबाट चाहिँ उनीहरूले जनरल इन्फर्मेसन, करेन्ट अफेयर्सहरू होइन, जस्तो एआईको अहिले एकदम पोडकास्ट पनि गरिरहेछौँ, एउटा अडियो पोडकास्ट, अर्को भिडियो पोडकास्ट।
ओके, भनेपछि पडकास्ट गर्न थालिसक्नुभयो तपाईँहरू पनि?
हामीसँग अर्को स्ट्रेन्थ भनेको मल्टिपल चोइस क्वेसनहरूको जुन छ उसलाई पनि हामीले भिडियो कन्टेन्टमा लगिसकेको 50,000 प्लस एमसिक्युजहरूलाई हामी हरेक क्वेसनको चाहिँ भिडियो सोल्युसन
हजुर, यो एमसिक्युज भने के हो सर? एमसिक्यू भने
मल्टिपल चोइस क्वेसन भनेर नर्मली कम्पिटेटिभ इक्जामिनेसनहरूमा त्यो क्वेसनहरू सोध्छ कि चारवटा अप्सन दिएर त्योमध्ये राइट अप्सन क्लिक गर्नुपर्ने, त्यसको चाहिँ एक्सप्लानेसन पाउँदैन नि त बच्चाहरूले।
मल्टिपल चोइस। ओके, हो, हस्,
अनि त्यसको लागि चाहिँ हामीले हरेक एमसिक्यूको भिडियो सोल्युसन लिएर आउँदैछौँ।
ओके ओके सर, यहाँ यताउता हेर्दाखेरि पनि तपाईँहरूको कोर्स डिजाइन गर्ने क्रममा यहाँ विभिन्न सफ्टवेयर्सहरू पनि चलाइराख्नु भएको छ होइन?
हजुर हजुर,
बेसिकली सफ्ट सरी सफ्टवेयर अनुसारले नै तपाईँहरूले जब कोर्स डिजाइन गर्नुहुन्छ, एउटा स्टुडेन्टले बुझ्नलाई तपाईँहरूले कसरी चाहिँ डिजाइन गर्नुहुन्छ?
यो यसमा चाहिँ नर्मली के हुन्छ भन्दा करिकुलमको एउटा मोटो हुन्छ कि भनेको अब्जेक्टिभ हुन्छ होइन, त्यो किन डिजाइन गरेको किन राखेको भन्ने कुरा। त्यसमा चाहिँ हामी फर्स्टमा के गर्छौँ भन्दा कुनै एउटा च्याप्टर छ भने हामी उसलाई एकदम माइन्युटली सेगमेन्टेसन गर्छौँ कि, किन भन्दा हाम्रो मेन भनेको एसेसमेन्ट र विकनेस फाइन्डिङ हो कि।
ओके
डायग्नोसिस गरिसकेपछि अनि उसलाई चाहिँ कन्टेन्ट रिकमेन्डेसन गर्ने हो होइन। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दा फर्स्टमा हाम्रो गुरुहरूले चाहिँ जस्तो कुनै एउटा कोर्स लन्च गर्नुभन्दा अगाडि हरेक सिलेबसलाई सानो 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 पार्टमा चाहिँ हामी सेगमेन्टेसन गर्छौँ। त्यो गरिसकेपछि कुन कुन कन्सेप्टहरूमा चाहिँ स्टुडेन्ट विक हुनसक्छ भन्ने हिसाबले कन्सेप्टको लिस्टिङ गर्छौँ। त्यो लिस्टिङ गरिसकेपछि अनि चाहिँ गुरुहरू बसेर त्यो कन्सेप्टलाई हेरेर अनि कन्टेन्ट डिजाइन हुन्छ। कन्टेन्ट डिजाइन गर्दै गर्दा दुई तिनवटा कुराहरूलाई हामी ध्यान दिन्छौँ। एउटा चाहिँ हामी नोट्स बनाउँछौँ एकदम स्टुडेन्टले बुझ्ने हिसाबले। अर्को चाहिँ भिडियो कन्टेन्ट। भिडियो कन्टेन्टको लागि स्लाइड्सहरू सरहरू आफै पनि बनाउनुहुन्छ, सँगसँगै हामीसँग ग्राफिक्सहरू छ। ग्राफिक्स डिजाइनरहरूले चाहिँ डिफ्रेन्ट फिगरहरू अनि एनिमेटरहरूको टिम छ, एनिमेसन चाहियो भने चाहिँ एनिमेसनहरू पनि प्रोभाइड गर्नुहुन्छ। त्यो गरिसकेपछि फर्स्टमा हाम्रो जहिले पनि ध्यान के हुन्छ भन्दाखेरि यो च्याप्टरबाट चाहिँ कस्तो कस्तो क्वेसन सोध्यो भने चाहिँ स्टुडेन्टको रियल डायग्नोसिस हुन्छ, उसको विकनेस फाइन्ड हुन्छ, त्यो अनुसार चाहिँ गुरुहरूले कोर्सलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
ओके, सो कुनै स्टुडेन्टले अब्बल नम्बर ल्याएर क्लास टप गर्नुभयो, ब्याच टप गर्नुभयो, उहाँहरूलाई स्कलरसिपको प्रावधान छ कि छैन?
ओके, छ एकदम एकदम। हामी विकली मक टेस्टहरू गरिरहेको छौँ। त्यो विकली मक टेस्टमा चाहिँ जसले जित्नुहुन्छ उहाँहरूलाई राम्रो, किन भन्दाखेरि हाम्रो प्राइसिङ नै एकदमै सस्तो छ।
हजुर।
हामी कोर्सहरूको नर्मली 500 रुपिसदेखि विदिन 5000 रुपिससम्मको रेन्जमा छ। त्यो हेर्दाखेरि चाहिँ लगभग राम्रो स्टुडेन्टले थ्रु आउट the year उसले पढ्यो भने चाहिँ आफूले पे गरेको पैसा चाहिँ मजाले लिएर जान सक्छ।
ओके, त्यो सुरुमा आउने व्यक्तिलाई चाहिँ स्कलरसिप छैन।
हामी त्यसमा चाहिँ जस्तो गरिब छ एकदम होइन, गरिबको उसले चाहिँ जस्तो वडाबाट जुन सिफारिसहरू लिएर आउँदाखेरि हामी त्यो स्कलरसिप प्रोभाइड गर्छौँ।
ओके,
कलेजहरूले कहिलेकाहीँ रिकमेन्ड गरिदिनुहुन्छ, यो चाहिँ बच्चा एकदम ट्यालेन्ट छ तर उसको चाहिँ फ्यामिली कन्डिसन विक छ, त्यो उहाँहरूलाई पनि हामी स्कलरसिपहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छौँ।
ओके साधनाजी, एकाडेमिकको कुराकानी त सकियो, अब हामीहरू कहाँ जाँदैछौँ त?
अब हामी डेभलपमेन्ट टिममा जाँदैछौँ।
हस्,
यो चाहिँ हाम्रो डेभलपमेन्ट डिपार्टमेन्ट।
हजुर
हाम्रो एम्बिसन गुरुको एप जुन छ, एउटा मोबाइल एप छ, अर्को चाहिँ वेब एप छ।
हजुर हजुर
यो हाम्रो डेभलपमेन्ट टिमले चाहिँ हाम्रो जुन एम्बिसन गुरु एप छ नि, त्यसलाई इन्टरनेसनल लेभलको बनाउन 24 आवर काम गर्छ।
हजुर। ओके, 24 आवर्स भनेको चाडपर्व पनि भएन, भर्खरै गएको न्यु इयर पनि मनाउनु पाउनु भएन, कुनै पनि कन्सर्ट पनि जानु पाउनु भएन।
पाउनु भएन। यस्तो छ फेरि विकमा 2 डेज चाहिँ फेरि डेभलपर्सलाई विक अफ नै छ क्या उहाँहरूलाई।
ए, कुन कुन दिन कि सिफ्ट अनुसार
सिफ्ट अनुसार होइन, फ्राइडे र स्याटरडे उहाँहरूको विकली अफ हुन्छ।
यो पुरा टिमै ठप्प हुन्छ?
या
यो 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 जुन चाहिँ डिपार्टमेन्ट छ, फ्राइडे र स्याटरडे कोही पनि हुँदैन।
यस्तो छ, वर्क फ्रम होम गर्नेहरूले वर्क फ्रम होम गर्नुहुन्छ निडेड, if needed है। त्योदेखि बाहेक चाहिँ हाम्रो अफिसियल जुन अफिसमा आएर अटेन्ड गर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ अफ नै हुन्छ।
ओके, सो हामीहरूको यहाँ चाहिँ कतिजना हुनुहुन्छ यो डिपार्टमेन्ट टिम अन्तर्गत?
अहिले चाहिँ हामी 60 एबोभ छौँ।
60 अबभ।
या
सो 60जना कतिवटा डिपार्टमेन्टमा चाहिँ विभाजित छन् त?
डेभलपमेन्ट डिपार्टमेन्टभित्र हामी 4वटा फेरि सब डिपार्टमेन्टहरू छ। हामी डेभलपमेन्ट डिपार्टमेन्टमा 60 जना छौँ। 60 जना पनि मोबाइल एप, वेब एप अनि क्युए र एआई भनेर फेरि 4वटा सब डिभिजनमा काम हुन्छ यहाँभित्र चाहिँ।
ए, त्यतिमा चाहिँ विभाजित छन्। सो यहाँको तपाईँको कस्तो छ डेभलपमेन्ट टिमको क्राइटेरिया चाहिँ? कतिजना इन्टर्न छन्, कतिजना पहिल्यैदेखि काम गरिरहेछन्, कस्तो खालको हायरार्की छ?
यो 60 जनामा 30 जना चाहिँ इन्टर्न र ट्रेनी छ, अरू बाँकी चाहिँ सबै फुल टाइमर।
ओके, अरू सबै फुल टाइममा। सो साधनाजी, म यति धेरै युवाहरू यहाँ काम गरिरहेको देखिरहेको छु, जुन चाहिँ नेपालमा युवाहरू छन् भनेर देख्दाखेरि पनि अचम्मको लाग्दो पनि कुरा हो एक हिसाबमा होइन, दुर्लभ प्राणीहरू जस्तो लाग्छ युवा भन्ने बित्तिकै। हजुर, सो उहाँहरूले चाहिँ कतिपय म यहाँ सफ्टवेयरहरू पनि चलाएको देखिरहेको छु प्रोग्रामिङका। सो उहाँहरूले कस्तो खालको प्रोग्राम बेसमा चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ?
यस्तो छ जयजी, एम्बिसन गुरुमा चाहिँ अहिले मार्केटमा भएको हाई डिमान्डवाला जति पनि वेबहरू छ त्यो युज गर्छौँ एक।
हजुर,
अर्को अहिले चाहिँ रिसेन्टली हामीले युज गरिरहेको चाहिँ माइक्रो सर्भिस आर्किटेक्ट सिस्टम हो, जो चाहिँ अहिले डेभलपरहरूले युज गरिराख्नु भएको छ।
तपाईँले यहाँ जतिजना पनि म देखिरहेको छु 60जना युवाहरू छन् होइन, कोही इन्टर्नमा छन् र कोही चाहिँ ट्रेनी अनि फुल टाइम होइन।
ट्रेनी अनि फुल टाइम।
सो उहाँहरूको करियर बेस चाहिँ तपाईँहरूले कसरी अगाडि लाँदै हुनुहुन्छ? एउटा ट्रेनीलाई इन्टर्न हुन्छ कि पहिला, होइन, के हुन्छ? पहिला ट्रेनी आउँछ कि पहिला इन्टर्न आउँछ, तपाईँहरूका कस्तो हो?
इनिसियल फेजमा हामीले सबैजना मिड लेभलकोलाई लिएको थियौँ है, तर अहिले हामी एउटा स्टेबल फेजमा आइसकेको छौँ। त्यो भएको भएर चाहिँ अहिले चाहिँ हाम्रो सबैजना इन्टर्नबाट आउनुहुन्छ। अनि इन्टर्न पछि सुरुमा हामीले एक्जामहरू दिन्छौँ, केही समय उहाँ यहाँ हाम्रोमा काम गर्नुहुन्छ, त्यसपछि उहाँ ट्रेनिङ हुनुहुन्छ, अनि ट्रेनिङ भएपछि बल्ल अनि फुल टाइम आउनुहुन्छ।
ओके साधनाजी, हामीहरूको जतिजना पनि यहाँ डेभलपर्सहरू छन्, उहाँहरूको करियर ग्रोथ चाहिँ के कस्तो छ? तपाईँहरूले कस्तो खालको ट्रेजेक्टरी देख्नु भएको छ, के छ?
सुरुमा आउँदा भन्दा जब हामीसँग कोही पनि डेभलपर इन्टर्नमा आउँछ नि, इन्टर्न पछि ट्रेनी भइसक्दासम्ममा हामीले जुन खालको सिस्टम युज गरेका छौँ त्यसले गर्दा उहाँहरूलाई करियर बेसमा राम्रो खालको छ, यस राम्रो छ,
ओके, जे होस् उहाँहरूले नेपालमै बसेर आफ्नो करियर बनाउन सक्नुहुन्छ।
मजाले मजाले।
कतिजना चाहिँ भनौँ न एम्बिसन गुरुमा बस्दा बस्दै ल विदेशिएका पनि छन्।
अहिले हामीलाई मेन च्यालेन्ज चाहिँ त्यही छ क्या, जस्तो यो IT सेक्टरमा, नेपालको IT सेक्टरमा यस्तो विदेशदेखि लिएर नेपालमै पनि यस्तो राम्रो चाहिँ करियर हिसाबले चाहिँ राम्रो प्लेटफर्म बनाएको छ नि IT sector, मान्छेलाई टिकाइराख्नै गाह्रो छ क्या।
ओके, त्यो भनेको राम्रै ग्रोथै लिएर त हो नि, त्यसैले त डिमान्ड भयो उहाँहरूको।
मजाले मजाले या
ओके साधनाजी, तपाईँहरूले अघि नै एउटा विधा जुन चाहिँ डेभलपिङ टिममा रहेको छ त्यो एआई भन्नुभएको थियो, जुन अहिले धेरै नै चर्चा परिचर्चामा छ होइन। अब नयाँ नयाँ फ्ल्यागसिप फोन आए पनि एआई, अब डिपार्टमेन्ट पनि एआई, जेमा पनि जोडेर आएको छ।
हो, जेमा पनि जोडिएर आइरहेको छ कि।
अब तपाईँको एआई टिमले चाहिँ के गर्छ?
यस्तो छ, हामी चाहिँ एम्बिसन गुरु एउटा लर्निङ प्लेटफर्म हो नि त, त्यो भएको भएर एआईले चाहिँ हामीले स्टुडेन्टको इस्युजहरू जति पनि हुन्छ नि, जस्तो हाम्रो मान्यता के हो भने कुनै पनि स्टुडेन्ट हरेकको अलग अलग क्षमता हुन्छ, त्यसको पढ्नेदेखि लिएर एउटै कोठामा बसेको स्टुडेन्ट पनि रिसिभ गर्ने अलग अलग तरिका हुन्छ होइन। इन्डिभिजुअल जान थाल्यो भने एउटा मान्छेलाई कति टाइम वेस्ट गर्ने हो। हामीले एम्बिसन गुरु मार्फत चाहिँ एआई युज गरेर के गर्छौँ भने स्टुडेन्टको इस्यु, उसको पढ्ने क्षमता, उसको विकनेसेस, उसको स्ट्रेन्थ, यो सबै कुराहरू हाम्रो एआईले हेर्छ क्या।
ओके,
जस्तो हाम्रो म्यानुअली टिचर्सले त हेर्छ नै, त्यो बाहेक कन्टेन्टमा पनि अहिले हामीले एआई जोडेका छौँ क्या। त्यसले गर्दाखेरि स्टुडेन्टको ओभरअल उसको एनालाइसिस, ऊ कतिको विक छ, केमा विक छ, केमा उसको स्ट्रेन्थ छ होइन, विभिन्न टेस्टहरू छ हाम्रो एआई बेस्ड। त्यसले चाहिँ एउटा ओभरअल एउटा स्टुडेन्टलाई एउटा इन्डिभिजुअलको रूपमा ट्रिट गर्छ, त्यसमा हामीलाई एआईले हेल्प गर्छ।
कतिको भर पर्दो छ त्यो रिडिङ तपाईँहरूले जति प्राप्त गर्नुभएको छ एआईबाट, कतिको भर पर्दो भएको छ?
एकदमै राम्रो फिडब्याक छ।
ओके
जस्तो हामीले कुनै पनि एउटा स्टुडेन्टलाई ल्याएर एआई सहित गुरु एउटा हुन्छ, एउटा पर्सन भयो गुरु होइन, त्योदेखि बाहेक एआईलाई को हेल्प यदि लियौँ र योभन्दा अगाडि गरेका जति पनि एक्जामहरू टेस्टहरू जुन दिएको छ स्टुडेन्टले, त्यसमा एआईले गरेको गाइड पछिको उसको केही समयपछि भनौँ एक महिनापछि 15 दिनपछिको उसको रिजल्टमा ड्रास्टिक चेन्ज पाएको छौँ हामीले।
ओके, सो मलाई अर्को एउटा प्रश्न सोध्नु मलाई तपाईँलाई यही सन्दर्भमा, सिन्स एआईको डेटा त्यति राम्रो छ भन्नुभयो, भोलि गएर जतिजना पनि तपाईँका यहाँ टिचर्सहरू छन् उहाँहरूको पनि आवश्यकता हुन्छ वा हुँदैन तपाईँहरूलाई एआईको माध्यमले गर्दाखेरि? जब यो एआई टिम झन् झन् राम्रो हुँदै जान्छ, उहाँहरूको जरुरी चाहिँ कतिको होला वा नहोला पछि?
होइन, केही समयलाई त हामीलाई हाम्रो गुरुहरू त चाहिन्छ। अहिले चाहिँ कस्तो छ भने हामीले एआईबाट टेस्टसम्म लिन्छौँ होइन, एउटा इन्डिभिजुअल एउटा स्टुडेन्ट आयो भने उसको इन्डिभिजुअल ऊ कस्तो खालको मान्छे हो, उसलाई हामीले कस्तो खालको कुन वेबाट चाहिँ ट्रिट गऱ्यौँ अथवा उसलाई कुन लर्निङ प्लेटफर्मबाट पढायौँ भने चाहिँ उसले अझ आफ्नो रिजल्टमा बेटरमेन्ट गर्न सक्छ भन्ने लाइनमा छौँ होइन। अर्को कुरा हामी हाम्रो ओएमआर सिट जुन एआई टिमले बनाएको छ होइन, रमाइलो कुरा के छ भने अहिले एम्बिसन गुरुको मोबाइल एपमा कुनै पनि एउटा स्टुडेन्टले टेस्ट दिन चाह्यो भने उसले ओएमआर सिट आफ्नै घरमा डाउनलोड गरेर प्रिन्ट गरेर मोबाइलमा अपलोड गर्नेसम्मको फेसिलिटी हामी दिँदैछौँ क्या।
ओके
सो टिचरहरू त हामीलाई चाहिन्छ पनि नि, हाम्रो मेन पढाउने कन्टेन्टहरू क्रिएटर नै टिचर हो नि त। सो तर त्यसलाई फेरि ठुलो मासमा पुर्याउने, एउटा मात्रै होइन एकैचोटिमा हजारौँ विद्यार्थीमा पुर्याउने काम चाहिँ फेरि डेफिनेटली एआईले गर्छ।
ओके, अब हामीले डेभलपमेन्ट टिमको बारे जान्यौँ पनि होइन, अब चाहिँ कहाँ जाँदैछौँ त?
अब चाहिँ हामी एसयुमा जान्छौँ। एसयु भनेको स्टुडेन्ट केयर युनिट, जसले चाहिँ हाम्रो स्टुडेन्टको हरेक समस्याहरूको सोलुसन गर्छ।
ओके, ओके साधनाजी, स्टुडेन्ट केयर युनिट भनेर देखिरहेको छु, यो अन्डर सिसिटिभी सर्भिलेन्स भनेर पनि देखिरहेको छु। सो हामीहरू आयौँ तपाईँको डेभलपमेन्ट टिमबाट यहाँ होइन, यो आउने क्रममा डेभलपमेन्ट टिम चाहिँ एकदमै शान्त, तपाईँको यहाँ चाहिँ एकदमै बिजी।
एसयु भन्ने बित्तिकै हाम्रो स्टुडेन्ट केयर युनिट है, उहाँहरूले चाहिँ स्टुडेन्टको जति पनि समस्याहरू हुन्छ फोनबाट, म्यासेजबाट, एसएमएसहरूबाट चाहिँ सम्बोधन गर्नुहुन्छ।
ओके
अनि यहाँ अहिले जो हल्ला छ नि, उहाँहरू अहिले पनि म्यासेजबाट अथवा फोनबाट अथवा डाइरेक्ट टेक्स्ट म्यासेजबाट पनि स्टुडेन्टको समस्याहरू के इन्डिभिजुअलको धेरै, मैले अघि पनि भने हामीसँग त 1,60,000 पास आउट भइसकेका छन्, अहिले पनि 40,000 स्टुडेन्ट हामीसँग पढिरहेछन् नि त।
ओके।
ती स्टुडेन्टहरूको इन्डिभिजुअल जति पनि इस्युजहरू हुन्छ नि, उहाँहरू नै हो सम्बोधन गर्ने।
सो हरेक स्टुडेन्टलाई चाहिँ कुनै पनि भनौँ न विद्यार्थी तपाईँ कहाँ आउँदा यहाँ आफ्नो इस्यु लिएर उहाँहरूलाई चाहिँ उहाँहरूको इस्युज भनौँ न त्यसलाई एड्रेस गर्ने केही सर्टेन टाइम स्ट्यान्डर्ड छ तपाईँहरूको?
त्यस्तो ठ्याक्कै टाइम भनेर हामीले तोकेका छैनौँ, तर त्यतिन्जेलसम्म हामी सम्बोधन गर्छौँ जतिन्जेलसम्म उहाँको प्रब्लम चाहिँ सल्भ हुँदैन।
ओके, त्यो चाहिँ हतारमा हुँदैन।
छैन, के पनि छैन। आनन्दले तपाईँको सुनेर
उहाँहरूको पनि टार्गेट छ दिनमा यतिवटा चाहिँ तपाईँहरूले सल्टाउनुपर्छ, यतिवटा कल लिनुपर्छ भन्ने के छ उहाँहरूको?
एसयुको हाम्रो साथीहरूको त्यस्तो छ, एसयुको चाहिँ यति नै भनेर टार्गेट दिएको छैन, तर हाम्रो जुन 50जना मेम्बर्स छौँ भन्यौँ नि, उहाँहरूको पर्फर्मेन्सको आधारमा फेरि हाम्रो अर्गनाइजेसनले बेस्ट पर्फर्मर भनेर विकली अथवा मन्थ बेसमा चाहिँ त्यही खालको केही इन्सेन्टिभहरूको चाहिँ व्यवस्था गरेको छ।
उहाँहरूको पनि कल्सहरू सबै रेकर्ड भएर आउँछ, कसले के कसरी बोलेको कस्तो गरेको। सो हामीहरू ए ओके, डिपार्टमेन्ट वाइज चाहिँ हेर्दाखेरि तपाईँको डेभलपमेन्ट टिममा चाहिँ 60जना, 30जना इन्टर्न वा ट्रेनिज हो।
फुर्सदमा हामी सुन्छौँ त्यो
यहाँ चाहिँ कतिजना?
50+।
50 प्लस। यहाँ पनि ट्रेनिज इन्टर्न्सहरू छन्।
एसयुमा पनि त्यही हो, ट्रेनी र इन्टर्न भएर नै हामी काम गर्छौँ।
ओके,
सुरुमा आउनुहुन्छ जो सुरुमा आउँदाखेरि जो इन्टर्न भएर आउनुहुन्छ नि, उहाँहरूको लागि सुरुमा हामीले इन्टरभ्यू लिन्छौँ, रिटर्न इक्जामहरू हुन्छ होइन, विक बेसमा पनि हामी इक्जामहरू लिन्छौँ। अनि टाइम बाई टाइम हामीले कसरी उहाँले आफ्नो गोल मिट गर्नु भएको छ कि छैन त्यो पनि हेरिरहेको हुन्छ होइन, इन्चार्जहरू खटाइदिएको हुन्छ, त्यसमा पनि हाम्रो सिफ्ट वाइज इन्चार्जहरू हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स मजाले हेर्न मिल्छ। अनि त्यही अनुसारले हामीले चाहिँ उहाँहरूलाई विभिन्न खालको इन्सेन्टिभहरूको व्यवस्था पनि गरेका छौँ।
तपाईँहरूको यहाँ जुन इन्टर्न लिने प्रक्रिया छ अथवा भनौँ न यो टिममा जब नयाँ कुनै मेम्बर समावेश हुन्छन् उहाँहरूलाई चाहिँ तपाईँहरूले कसरी समावेश गर्नुहुन्छ?
यसो छ, अघि मैले भने नि जस्तो एम्बिसन गुरुले त एकाडेमिक र करियर बेस्डको कोर्सहरू गर्छ नि त, त्यो भएको भएर हामीले जहिले पनि एसयुमा साथीहरू लिँदाखेरि के गर्छौँ भने उहाँहरूलाई टार्गेटेड कुन कोर्सको लागि हामीले एसयुमा लिँदैछौँ होइन, त्यही कोर्सको सिलेबस दिन्छौँ सबैभन्दा सुरुमा। उहाँले मजाले सिलेबस पढ्न सक्नुहुन्छ है। अनि त्यो टार्गेटेड सिलेबस उहाँहरूले पढिसकेपछि हाम्रो यहाँको इन्चार्जले, यहाँको टिमले पहिला एक्जाम लिन्छ। उहाँहरू एक्जाममा पास हुनुभयो भने हाम्रो एसयु जोइन गर्नुहुन्छ एज अ इन्टर्न। यदि पास गर्नु सक्नु भएन भने फेरि उहाँहरू नेक्स्ट टाइम ट्राई गर्नुहुन्छ।
ओके, सो यतापट्टि म एउटा ठुलो स्क्रिन पनि देख्दैछु, त्यसले चाहिँ के जनाउँछ त?
ओके, अघि जुन हामीले एसयुको काम भनेको छौँ नि जेजी, त्यही काम चाहिँ मैले यहाँ तपाईँलाई बोर्डमा देखाउन खोजेको है। हाम्रो एपमा हरेक दिन आउने हाम्रो स्टुडेन्टहरूको कल्स, म्यासेजेस होइन, त्यो कल्सहरूमा हामीले कतिवटा रिसिभ गऱ्यौँ, कतिवटालाई एन्सर गऱ्यौँ होइन, कतिवटा मिस्ड भयो, इन्डिभिजुअल हरेक दिनको तपाईँले यहाँ डेटा पाउनुहुन्छ कि। जस्तो यहाँ हेर्नु, जस्तो पेन्डिङ रिभ्यूमा 47 देखाइरहेछ होइन, बोट रिभ्यूमा पनि तपाईँले बोटमा 10 है, त्यसै गरी मिस्ड कलमा 14।
ओके, बटमा 10।
यो भनेको चाहिँ हाम्रो वेब र त्यसै गरी मोबाइल एप जो छ त्यसमा जोडिएका स्टुडेन्टहरूको इस्युजहरू डे बेसिसमा यसरी आउँछ हाम्रोमा।
सो यो चाहिँ सबै तपाईँको डेटा कलेक्सन भयो। यो तपाईँको 7 तारिकदेखि हाम्रो आज 14 तारिकसम्मको कुरो होइन, एक हप्ताभित्र, त्यो पनि आजको त दिनै सिद्धिन बाँकी छ।
हो, बाँकी नै छ, अझै गर्ने बाँकी छ है। यस्तै हामीसँग अर्को चाहिँ हाम्रो फिचरमा आस्क फिचर छ क्या। जस्तो स्टुडेन्टले क्लास लिइरहेछ, एउटा कुनै पनि अनलाइन क्लासमा बसिरहेछ, यदि उसलाई केही कुरा सोध्नु पऱ्यो टिचरलाई भने त उसको क्लास इन्टरभ्यू हुने भयो। अथवा भनौँ अर्को चाहिँ कुनै कुनै स्टुडेन्टलाई चाहिँ टिचरलाई डाइरेक्ट क्वेसन सोध्न पनि हेजिटेसन प्रब्लम हुनसक्छ होइन, त्यसको लागि त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने भनेर हामीले हाम्रो एपमै आस्क फिचर छ है।
Okay,
त्यो आस्क फिचरमा भनेको चाहिँ स्टुडेन्टले डाइरेक्ट आफ्नो टिचर्सलाई सब्जेक्ट वाइज चुज गरेर एसएमएस गर्न सक्छ कि
so report, message report, labels, inbox assistant, यी सबै यसैभित्र पऱ्यो होइन त?
के पर्पजको लागि उसले मेसेज गरिरहेछ होइन, अब कुन टिचर यति भए मध्येमा आस्कमा उसले अब एउटा आफ्नो सब्जेक्ट चुज गर्छ, यहाँ है यो हाम्रो सब्जेक्टको क्याटेगोरिज भयो, यो सब्जेक्टको कुन टिचर हो त, उहाँहरूलाई मजाले क्वेसन गर्छ, उसले मेसेज गर्छ।
ए ओके,
अनि एट the सेम टाइम टिचरले पनि अनि टिचरले नै रिप्लाई गर्नुहुन्छ क्या, 24 आवर टिचरले स्टुडेन्टलाई रिप्लाई पनि गर्नुहुन्छ जुनसुकै क्वेसन
अनि आफूले पढाएको टिचरै पर्छ, टेक्स्टमै गर्नुहुन्छ कि भिडियोमै गर्नुहुन्छ कि स्टुडेन्टले पनि भिडियोमै सोद्धा हुन्छ कि अडियोमै सोद्धा हुन्छ कि?
उसको क्वेरिज अनुसार उसले के के बुझेको छैन भनिरहेछ, उसले के को क्वेरिज गरिरहेछ।
रिटर्न फर्मेटमा लिखितमा पनि हुने भयो होइन, बोलाइमा पनि हुने भयो र साथसाथै भिडियोमा पनि हुने भयो।
म रमेश आचार्य, एम्बिसन गुरुमा एज अ एकाडेमिक म्यानेजरको रूपमा।
कतिको चुनौतीपूर्ण छ सर तपाईँको जुन काम छ?
यो चुनौतीपूर्ण नै छ, किनभने एक किसिमले फिजिकलमा पढिराखेको स्टुडेन्टलाई अनलाइनमा लिएर आएर जुन हामीले एक किसिमको नयाँ प्र्याक्टिस गर्दैछौँ, त्यो नयाँ प्र्याक्टिसमा ल्याउनको लागि र विद्यार्थीहरूलाई यसमा हेबिचुअल बनाउनको लागि साँच्चीकै च्यालेन्जिङ छ। तर अहिले चाहिँ त्यो च्यालेन्ज बिस्तारै चिरिँदै आएको छ र विद्यार्थीहरू अनलाइनमा आएर पढ्ने जुन किसिमको बानी छ त्यो हेबिट चाहिँ बढ्दै गइरहेछ।
ओके सर, यो हामीले स्क्रिन खोलिरहेका छौँ अहिले, यसमा चाहिँ हामीले के हेर्दैछौँ हजुरले यसो हाम्रो दर्शक र हामी दुवैजनालाई बुझाइदिनुहोस्।
यस्तो छ, अब हामी प्रत्यक्ष कुनै क्लासरुममा विद्यार्थीसँग टिचर गएर नपढाउने भएर हामी एपको मार्फतबाट विद्यार्थीलाई पढाउँछौँ। अनि विद्यार्थीको त पढिसकेपछि डिफ्रेन्ट क्वेरिजहरू हुन्छ, क्वेसन्सहरू हुन्छ होइन। त्यो क्वेसन्सहरू चाहिँ उसले गुरुलाई कसरी सोध्ने त होइन, डाइरेक्ट गुरुलाई कसरी सोध्ने भन्दा एपबाट नै क्वेसनहरू उनीहरूले सोध्न सक्छ। उसले टाइप गरेर होस् अथवा फोटो पठाएर होस् अथवा बोलेर होस्, डिफ्रेन्ट माध्यमबाट क्वेसनहरू चाहिँ उसले गुरुलाई सोध्न सक्छ। र हाम्रो एउटा गुरुहरूको ठुलो टिम छ जसले चाहिँ 24 घन्टा विद्यार्थीहरूले सोधेको क्वेरिजहरूलाई एन्सर दिनको लागि रेडी भएर बस्नुभएको हुन्छ। र क्वेसन आउने बित्तिकै सकेसम्म छिटोभन्दा छिटो विदिन 1 our नै हामी एन्सर दिने यसरी प्रयास गर्छौँ। यसमा पनि देख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीले क्वेसन दिनु सोध्नुभएको फोटो पठाएर र सँगसँगै सरहरूले टाइप गरेर अर्थात् फोटो खिचेर कपीमा सल्भ गरेर चाहिँ यस्तो खालको एन्सरहरू चाहिँ दिइराख्नु भएको हुन्छ।
सो यो चाहिँ तपाईँको अब टेक्स्टमा भयो, उहाँहरूले यही कुरा भिडियो अडियोमा पनि पठाइदिनुहुन्छ।
अडियोमा अर्थात् फोटो खिचेर पनि पठाउन मिल्छ।
यो कस्तो बेला धेरै युजमा आउँछ सर यो फिचर? तपाईँको एक्जाम हुनुभन्दा एक दिन अगाडि कि?
पक्कै पनि होइन, एक्जाम नजिकै गर्दा चाहिँ अलिक बढी आउँछ र एक्जामको अघिल्लो दिन पनि एक किसिमको
अनि त्यो एक घन्टा कुर्न रुचाउँछन् त विद्यार्थीहरू एक्जाममा।
होइन, त्यस्तो यस्तो हुन्छ, कुनै कोर्सको कोर्स कम्प्लिसन अथवा त्यसको एक्जाम कहिले छ भन्ने बेसिसमा पनि हामी त्यसलाई अलिकता सफल गर्छौँ टिमलाई। पक्कै पनि एक्जामको अघिल्लो दिन चाहिँ अलिक बढी त्यो प्याकेजमा चाहिँ अलि एक्टिभ गरेर सरहरूलाई सकेसम्म तुरुन्तै रिप्लाई गर्ने, जस्तो म्यासेन्जरमा च्याटको स्टाइलमा नै रिप्लाई गर्ने हिसाबमा नै हामीले सरहरूलाई चाहिँ रिक्वेस्ट गरेका हुन्छौँ।
सो सरहरू जहाँ भए पनि त्यति बेला चाहिँ रिप्लाई गर्नुपर्ने हुन्छ, त्यो बाध्यता हो कि त्यो चोइस हो सर?
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ विद्यार्थीको आवश्यकता बमोजिम चाहिँ हामी चल्ने हो। विद्यार्थीलाई सकेसम्म धेरैभन्दा धेरै सुविधा दिउँ भन्ने हो। वर्षभरि पढाउने फेरि एक्जामको अघिल्लो दिन सोधेको क्वेसन चाहिँ तुरुन्तै गएन भने त त्यो पनि भएन, रमाइलो भएन, त्यसको सार्थक पनि भएन हो।
रमाइलो भएन, सार्थक पनि भएन।
त्यसको लागि चाहिँ हामी त्यसरी नै डिजाइन गरेका हुन्छौँ।
सो यो चाहिँ तपाईँको स्टुडेन्टले प्रश्न सोधिराख्नु भएको र टिचरले चाहिँ उत्तर दिइराख्नु भएको।
अनि यसमा अर्को खालको क्वेरिज पनि आउँछ विद्यार्थीहरूको, अब जस्तो कोर्सको बारेमा होइन, अनि सिलेबसको बारेमा। त्यसको लागि चाहिँ हामीले स्टुडेन्ट केयरकै टिमलाई चाहिँ एक किसिमले ट्रेन गरेर राखेका हुन्छौँ। त्यो प्याकेज अनि त्यसपछि गएर सिलेबसको बारेमा चाहिँ सरहरूसँग ठोकिराख्नु पर्दैन, स्पेसल त्यही प्याकेजसँग रिलेटेड क्वेसन चाहिँ हामी यसरी विद्यार्थीको क्वेरिजहरूलाई सल्भ गर्छौँ।
ओके सजना, मेरो आँखा चाहिँ यहाँ टप पर्फर्मेन्समा पऱ्यो होइन, ठुल्ठुलै छ फेरि होइन, देखाइराख्नु भएको पनि मजाले, फेरि एउटै मान्छे छन् सचिना न्यौपाने, सचिना न्यौपाने, यता चाहिँ 1111 एक्टिभिटिज टुडे अरे, अनि फेरि 1111 एक्टिभिटिज this week होइन भनेर एउटै नम्बर देख्छु, किन हो?
सचिना न्यौपाने। okay, यो टप पर्फर्मर भनेर चाहिँ हामीले डेली बेसिसमा र विक बेसिसमा हाम्रो एसयु अल ओभर यो युनिटमा काम गर्ने साथीहरूको पर्फर्मेन्स यहाँबाट चाहिँ इभ्यालुएट गर्छौँ होइन। जस्तो सचिना न्यौपाने आजको दिनमा उसको पर्फर्मेन्स 1111 थियो छ भने यो हप्ताभरि सचिना न्यौपाने नै टप पर्फर्मर बन्नुभयो क्या। अहिलेसम्म उहाँ हो, तर भोलि अर्को पनि चेन्ज हुनसक्छ बाई एक्टिभिटिज।
उहाँले चाहिँ के पाउनुहुन्छ त? ल मानिलिउँ उहाँ टप पर्फर्मर अफ the विकै हुनुभयो अरे, उहाँले चाहिँ के पाउनुभयो?
ओके,
कि डेली बेसिसमा पनि पाउनुहुन्छ कि विकली बेसिसमा हो कि मन्थली बेसिसमा?
हाम्रो जति पनि एसयुको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यसरी टप पर्फर्मर भएकोमा मन्थली बेसिसमा चाहिँ इन्सेन्टिभहरूको व्यवस्था गरेका छौँ
ओके, सो यसले चाहिँ रिजल्ट निकालेको छ तपाईँहरूको लागि
मजाले। किनभने मान्छेलाई जसलाई पनि काम गरेपछि उसले जस्तो खालको प्रोत्साहनहरू पाउँछ त्यसले त पक्कै पनि काममा काहीँ न काहीँ त एड गरि नै हाल्छ त्यसको रिजल्टमा।
सो साधनाजी, हामीले अनलाइन क्लासको बारे त जान्यौँ बुझ्यौँ, तर यो सञ्चालन चाहिँ कसरी हुँदो रहेछ यसो देखाइदिनु पर्यो।
ओके जे, त्यसकै लागि मैले तपाईँलाई अब चाहिँ हाम्रो स्टुडियोहरू भिजिट गर्न लैजान्छु है।
कति तिनवटा स्टुडियो देख्दैछु, यो चाहिँ के को लागि हो? तिनटै मात्र स्टुडियो हामीसँग?
होइन जे, यो फ्लोरमा चाहिँ हामीसँग 3टा स्टुडियो छ, हामीसँग अल ओभर 14वटा स्टुडियो छ।
हजुर, 14वटा स्टुडियो।
या अब हामीले जुन अनलाइन बेस्ड क्लास भनेको छौँ नि, अनलाइन बेस्ड क्लास हाम्रो एपबाट दैनिक बिहान र बेलुका स्टुडेन्टहरू जोडिन्छन् हाम्रो एप मार्फत होइन।
हजुर,
सो ती स्टुडेन्टहरूलाई जोड्नको लागि चाहिँ हामीले यो स्टुडियोहरू युज गर्छौँ।
ओके,
यहाँ हरेक दिन हाम्रो टिचर्स बिहान र बेलुका हाम्रो गुरुहरूले चाहिँ अनलाइन क्लासेस जसरी हामी एपबाट गइरहेको हुन्छौँ, यो 14वटा स्टुडियोहरूमा चाहिँ यस्तै खालको सेटअप हुन्छ नि, एउटा बोर्ड हुन्छ, यहाँ एउटा क्यामेरा हुन्छ, क्यामेरामा एउटा क्यामेराम्यान स्ट्यान्ड बाई हुन्छ होइन। अनि हाम्रो जतिखेर हाम्रो लाइभ क्लासेस सुरु हुन लाग्छ त्यो टाइममा चाहिँ एकजना सर छिर्नुहुन्छ यो स्टुडियोमा, अनि त्यसपछि यहाँ क्यामेराम्यान स्ट्यान्ड बाई हुन्छ।
Okay
उहाँले आएर आजको रुटिनमा लाइभ क्लासेसको के छ त, कुन चाहिँ युनिट पढाइ हुँदैछ त्यो आफूले स्टार्ट गर्नुहुन्छ।
okay.
त्यही हो, यही नेचरमा हामीसँग त्यही 14वटा स्टुडियोमा यही नेचरको कामहरू हुन्छ। जस्तो अहिले यो स्टुडियोमा हाम्रो कुबेर सरले क्लास लिइरहनु भएको छ।
साथीहरू सकिन्छ होइन त यसरी? मुसुक्क हाँस्न पाइयो? ल ठिक छ है। हो, यसरी चाहिँ हामीले के गर्नु पर्यो, आफ्नो तयारीलाई चाहिँ बेस्ट बनाउनुपर्छ है।
हेलो सर, तपाईँको क्लास टाइममा मैले हल्का समय लिन चाहेँ होइन सर?
हजुर ठिक छ।
सर, हजुरको परिचय हाम्रो दर्शक माझमा।
नमस्कार, म कुबेर अधिकारी, आइक्यू प्रशिक्षक, सहजकर्ता।
ओके सर, तपाईँले अहिले पढाइराख्नु भएको छ होइन, हाम्रो के अरे एम्बिसन गुरु मार्फत। तपाईँ मलाई पक्कै पनि तपाईँ फिजिकल क्लासरुममा पनि पढाउनुहुन्छ होला नि होइन?
लामो समयदेखि पढाइयो
सो कुन चाहिँ धेरै चुनौतीपूर्ण छ, अनलाइन कि अफलाइन?
होइन, यसको आफ्नो आफ्नै विशेषता छ। अधिकतमभन्दा अधिकतम त स्टुडेन्टले घरमा आफूसँग इन्टरनेटको व्यवस्था राम्रो गर्न सक्ने हो भने अनलाइन त बेस्टमा पनि सुपर बेस्ट नै छ नि। किनभने अनुभवले, किनभने कम खर्चमा चाहिँ तपाईँको के हुन्छ भन्दा धेरै समयसम्म पढ्न पाइन्छ कि।
तपाईँको अनुभवले चाहिँ त्यही भन्छ।
जस्तै फिजिकलमा त तपाईँ सहर केन्द्रित आउनु पऱ्यो, त्यसमाथि पनि राजधानीमै आउनु पऱ्यो, काठमाडौँमै। अन्त त चाहिँ तपाईँको ठुला इन्स्टिट्युट संस्थाहरू छैनन् जहाँ गुणस्तरीय पुरानो अलि अगाडिदेखि अनुभवी सरहरू पुग्न सम्भव छैन सबै जिल्लामा होइन। काठमाडौँ आउँदा पढ्ने खर्च मात्र नभइकन बस्नु पऱ्यो, होस्टेल खर्च, ट्राभलको खर्च भयो, खाजा खानु पऱ्यो होइन। अब त्यही अनुसारको लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो नि त। हो, त्यसरी खर्च गरेको हिसाब हेर्ने हो भने त कति बेटर अनलाइन
तपाईँलाई चाहिँ कुन चाहिँ रमाइलो, तपाईँ आफै व्यक्तिगत रूपमा? फेरि अहिले एम्बिसन गुरुमा भएको हुनाले फेरि तपाईँले अनलाइन भन्नु होला।
होइन। त्यस्तो होइन, यस्तो छ। अब जस्तै अब म एउटा टिचरको रूपमा हेर्दाखेरि अब इन्ट्रेक्सन गर्ने रूपमा हेर्दा त अब हामीलाई फिजिकली नै राम्रो हुन्छ। स्टुडेन्टसँग गफ गऱ्यो गऱ्यो टिचरलाई बोर लाग्दैन नि त। फिजिकलमा त फिजिकल हो, अनि फिजिकलमा त टिचर पनि इन्टरेक्टिभ हुन्छ, हाँसी मजाक गरेर रमाइलो भइरहेको हुन्छ नि त, टाइम गएको त्यति ख्याल हुन्न।
टिचरलाई नि बोर लाग्ने हुन्छ होइन, खालि स्टुडेन्टलाई मात्र होइन।
तर अनलाइनमा कस्तो हुन्छ भने हामी पनि यहाँ डेडिकेटेड रूपमा जस्तै 1 घन्टा 2 घन्टा 1.5 घन्टा पढाउँदाखेरि ननस्टप पढाइरहनु पऱ्यो, एक्स्ट्रा गफ गरौँ भन्नु पनि छैन हो होइन।
हजुर,
अलिअलि अब सुरु सुरुमा पढाउँदा अनलाइन एकैचोटि स्टुडियोमा आउँदा सरहरूलाई त मोनोटोनस पनि हुन्छ होइन, एक्लै बस्नु परेको छ, बोल्नु परेको छ होइन, त्यस्तो हुन्छ। तर स्टुडेन्टलाई चाहिँ फाइदा अनलाइन हुन्छ, किनभने ऊ कुनै कुराबाट पनि डिस्ट्र्याक्ट हुँदैन नि त। फिजिकलमा त छेउको साथीले यसो भनिदिन्छ, अर्काको हेऱ्यो अर्काको, जस्तै आफ्नो वरिपरिको वातावरण त उसले हेर्छ नि त। अनलाइनमा त घरमा आफूले मजाले आफ्नो मोबाइलमा ल्यापटपमा बसेर पढ्न पाइयो भनेपछि एउटा यो बेनिफिट चाहिँ छ।
यो जुन चाहिँ पढाइराख्नु भएको छ, यो सामग्रीहरू तपाईँले आफैले पनि प्रिपेयर गर्दाखेरि कतिको चुनौतीपूर्ण छ सर? भोलिपल्ट के पढाउँछु, कसरी पढाउँछु?
यो चाहिँ सुरु सुरुमा त हुन्थ्यो, सुरु सुरुमा त धेरै तयारी गर्नु पर्थ्यो, नोटहरू बनाउनु पर्थ्यो होइन। अब त करिब करिब यो छ भनौँ न, अब लेखिहालिन्छ दिमागमा चाहिँ, लामो समय भयो त्यो भावनाले अहिले त्यति धेरै पर्दैन, पहिला पहिला चाहिँ पर्थ्यो।
अब तपाईँले भनिहाल्नु भने तपाईँहरूलाई पनि त्यतिकैको चुनौतीपूर्ण छ सुरु सुरुमादेखि लिएर अहिले पनि जुन एक्लै गरेर बस्नुपर्ने हुन्छ 1-1.5 घन्टा, त्यस्तो बेला स्टुडेन्टहरूले सोध्ने बेला चाहिँ तपाईँहरूले कसरी स्टुडेन्टलाई चाहिँ अब भनौँ न अनलाइन बुझाउने आफ्नो प्रयत्न गर्नुहुन्छ, कतिको चुनौतीपूर्ण छ यो?
यसो छ, अनलाइनमा अब माइक अन गरेर बोलेर सोध्ने भन्ने चाहिँ त्यति सम्भव हुन्न, किन सबै स्टुडेन्टले माइक अन गर्दाखेरि डिस्टर्ब हुन्छ। कसैको चाहिँ खाना पाकिरहेको हुन्छ, सिटी बज्छ होइन, कसैको बच्चा गरेर आउँछ, त्यो कुराले क्लास पुरै डिस्टर्ब हुन्छ। हामीले चाहिँ च्याट अन गर्दै आउँछौँ, जो चाहिँ पर्सनल टिचरले मात्र हेर्न मिल्छ, सबैको यहाँ स्क्रिनमा सबै स्क्रोल गरेर आउँछ।
ओके
क्लासमा हामी त्यसलाई चाहिँ लेखेको तीमध्येको सारमा चाहिँ उनीहरूले क्वेसन एन्सर सोधेकाहरू चाहिँ भनिन्छ होइन। अब कहिलेकाहीँ जिस्केर विद्यार्थीहरूले सर आज हजुर ह्यान्डसम देखिरहनु भएको छ, आज खाना खानुभयो कि भने त्यस्तो होइन, त्यो क्याजुअली सोधिरहेको हुन्छ, त्यस्तो चाहिँ अब एन्सर दिइन्न होइन।
सर, आज ह्यान्डसम नै देखिराख्नु भएको छ।
कतिपय त्यस्तो सोद्धा पनि सरले भन्नु भएन भनेर फेरि रिसाएर लेख्नुहुन्छ होइन। तर क्वेसन एन्सरहरू हामीले प्रायः जस्तो क्लासमा भनिन्छ। अनि हामी कहिलेकाहीँ चाहिँ विकली वा 10 दिनमा चाहिँ जस्तो इक्जामको नजिकको क्लास प्रेसरभन्दा बाहेक अलि लामो समय पढाउनु मिल्ने ग्रुपहरूमा चाहिँ माइक अन गरेर कहिलेकाहीँ चाहिँ छलफल पनि गर्छौँ।
भिडियो पनि अन गर्न नै भन्नुहुन्छ कि तपाईँहरूले कस्तो छ?
भिडियो अन होइन, माइक मात्र अन गरेर बोल्ने हो।
ओके,
भिडियो अन गऱ्यो भने फेरि धेरैको स्क्रिनमा देख्नु सम्भव हुँदैन, माइक अन गरेर मजाले बोलेर।
हजुर। कतिजना छन् सर तपाईँको क्लासमा एकचोटिमा पढाउँदा?
अब यो हेरी हेरी हुन्छ, कुनै कुनै ग्रुपमा अब 200-400 पनि हुनुहुन्छ, कुनैमा 2000 3000 पनि बस्नु भएको हुन्छ होइन।
वा,
हामीले चाहिँ कम पेमेन्ट लगाएर कम पैसा लिएर धेरै स्टुडेन्टले एकैचोटि पढ्न पाउँ। हाम्रो यहाँ अपरेटिङ चार्ज पनि
तपाईँलाई थाहा हुन्छ को चाहिँ कहाँ जिल्लाबाट हुनुहुन्छ भनेर क्लासको दौरान?
त्यस्तो धेरै त थाहा हुँदैन, सोद्धा कोही कोहीले लेखिरहनुहुन्छ, कतिपयले good morning sir from Palpa लेख्नुहुन्छ होइन, डेली आफ्नो जिल्ला चाहिँ लेखिरहनु भएको हुन्छ होइन।
okay, हजुर।
त्यस्तो नाम भनिरहनेहरूको चाहिँ धेरै सोधिरहेकोहरूको चाहिँ याद पनि भइरहेको हुन्छ। अब चिन्ने गरी त अब अनलाइनमा सम्भव हुँदैन।
ओके सर, यो जुन टेलिप्रम्प्टर छ नि, यो कतिको तपाईँलाई इन्गेजिङ छ वा छैन, यहाँ के हुन्छ?
होइन, यसले त त्यो च्याट यो नभइकन त खल्लो भइहाल्छ, हामी त निदाउँछ जस्तो हुन्छ, किनभने एकहोरो बोल्ने मात्र हुन्छ नि त।
ए
यहाँ हामी च्याट राखिदिरहेको हुन्छौँ, अनि च्याट चाहिँ सोह्र स्क्रोल भइरहन्छ, एकजना लेख्नुहुन्छ माथि सर्दै सर्दै जान्छ, अनि कहिलेकाहीँ चाहिँ माउसले यसरी कहिलेकाहीँ क्वेसन एउटा स्टुडेन्टले सोध्नुभयो, तर 8-10 जना अरूले पनि सोधिदिनु भयो भने स्क्रोल गरेर पनि यसरी हेरिन्छ।
हजुर, ओके। सर, मेरो चाहिँ जीवनकाल यही लाइट्स र स्टुडियोमै बित्यो र अहिलेसम्म पनि बिताउँदै नै छु। ए, केही समयपछि गर्मी पनि हुन थाल्छ, तपाईँ कोट लाएर बस्नु भएको छ होइन, कतिको यो लाइट्सहरूले चाहिँ तपाईँलाई त्यो भनौँ न तापक्रम बढ्छ नि त क्लोज स्टुडियोमा गर्दाखेरि, तपाईँलाई त्यसले कतिको डिस्ट्र्याक्ट गर्छ गर्दैन?
होइन, त्यो तपाईँले सोधेको मलाई धेरै जस्तो स्टुडेन्टले सोध्नुहुन्छ, पर डे सोध्नुहुन्छ, गर्मीमा सर गर्मी भएन भन्नुहुन्छ, जाडोमा टी सर्ट लगाइएको हुन्छ कहिले किन भएन भन्नुहुन्छ होइन। हामीले चाहिँ यहाँ यो हिटर एसीको चाहिँ व्यवस्था गरिएको छ, हामीले यो चिसो तातो व्यवस्था चाहिँ छ,
त्यो स्वरले त्यसको त्यो आवाजले तपाईँलाई केही फरक पार्दैन?
त्यस्तो फरक परेन अहिलेसम्म छैन भनौँ न, अहिलेसम्म चाहिँ सहजै छ, आजको दिनसम्म हामीले गर्दाखेरि कम्फर्ट नै छ।
ओके ओके साधनाजी, यहाँ मैले कतिजना हाम्रा युवकहरू यहाँ के एडिटिङ गर्दै बसेका छन्, यो चाहिँ के को लागि हो?
यहाँ सबै हाम्रो भिजुअल एडिटरहरू हुनुहुन्छ। जस्तो हामीले हाम्रो एपमा हाम्रो अनलाइन क्लास त भयो होइन, तर केही कारणवश अनलाइन क्लास स्टुडेन्टको छुट्यो होइन, अनि अर्को चाहिँ सिलेबस अनुसारको कन्टेन्टहरू के स्टुडेन्टलाई चाहिने भिडियोहरू बनाउँछौँ। अर्को चाहिँ त्यो लाइभ क्लासको रेकर्डेड भिडियो पनि हामीले स्टुडेन्टलाई एपमा प्रोभाइड गराउँछौँ।
ओके।
त्यही रेकर्डेड भिडियोहरू उहाँहरूले चाहिँ अहिले तयार गर्दै हुनुहुन्छ।
सो यो सबै चाहिँ स्टुडेन्टहरूकै निम्ति होइन त?
हो,
सो यो जुन प्रक्रिया छ यो चाहिँ तपाईँको हरेक दिनकै भइरहेको हुन्छ,
डेली बेसिसमा हुन्छ यो।
केही बिदाहरू छैन उहाँहरूलाई?
बिदा छ कस्तो, जस्तो भोलिको लागि पढाउनु छ भने भोलिको कन्टेन्ट उहाँहरूले अघिल्लो दिन तयार गरेर जानुहुन्छ।
ए ओके, तर त्यो साइक्लिकल हुने भयो, शनिबार पनि भइरहेको हुन्छ हाम्रो क्लास शनिबार पनि।
शनिबार पनि छ हाम्रो क्लास छ।
ओके, अनि चाडपर्व कसैले छेक्दैन?
सार्वजनिक बिदाहरूमा त बिदा हुन्छ है, त्योदेखि बाहेक स्टुडेन्टको रिक्वायरमेन्टमा हामी कहिलेकाहीँ चाहिँ स्टुडेन्टले चाहेको डेटमा पनि फेरि क्लासहरू चाहिँ गराउँछौँ।
ओके ओके साधनाजी, धेरै नै खुसी लाग्यो तपाईँको संस्थामा आएर कुरा बुझ्दाखेरि। नेपाल अब खालि फिजिकली मात्र होइन, ई-लर्निङ प्लेटफर्ममा पनि अग्रसर छ र यसले चाहिँ एकदमै इफेक्टिभ तरिकामा आफ्नो छाप छोड्दैछ र छोड्ने क्रम जारी नै रहनेछ भनेर चाहिँ खुसी पनि लाग्यो।
Thank you Jayji. योभन्दा अगाडि एउटा कोठाको चारवटा पर्खालभित्र मात्रै चाहिँ शिक्षाको लागि चाहिँ हामी दौडिन्थ्यौँ भने अब चाहिँ हरेकको हात हातमा मोबाइलमा चाहिँ शिक्षा आइसकेको छ है भन्ने जुन यो हाम्रो ठुलो एउटा अभियान छ, यसमा तपाईँ पनि जोडिनु भयो, टेकपाना आयो, यसको लागि तपाईँलाई धन्यवाद।
Thank you so much.
Thank you.
आयौँ हामीहरू एम्बिसन गुरुमा, जान्यौँ यहाँको कार्यशैली के छ, के कसरी उहाँहरूले आफ्नो सुविधा तपाईँहरू सामु पुर्याउनुहुन्छ भनेर। र आगामी दिनहरूमा यसरी नै ई-लर्निङ प्लेटफर्म जुन एम्बिसन गुरु रहेको छ, तपाईँलाई यसले अझै पाएक पारिराखोस् र ज्ञान चाहिँ तपाईँले घरैबाट होस् वा जहाँसुकैबाट होस् तपाईँले मजाले आर्जन गरिराख्न सकौँ भन्दै हजुर म हुँ जय प्रधान, हेर्दै रहनुहोस् टेकपाना। अर्को एपिसोडसम्मको लागि गुड बाई।